तपाईँले बालेनजीलाई चाहिँ कहिले भेट्नु भयो? तपाईँले त विवेकशीलको अभियानदेखि नै उहाँलाई चिन्नुहुन्छ नि होइन?
हो,
कस्तो व्यक्तित्व हुनुहुन्छ? किनभने धेरै मान्छेका लागि चाहिँ बालेनजी अहिले पनि
मिस्टिरियस, मिस्ट्री।
मिस्टेरियस हुनुहुन्छ, मिथिकल क्यारेक्टर जस्तो हुनुहुन्छ। सो तपाईँले देख्दाखेरि चाहिँ उहाँको काम गर्ने शैली कस्तो छ? हामीले प्रधानमन्त्रीको रूपमा भविष्यमा देख्ने शैली कस्तो भेटिन्छ?
मान्छेहरूले अब भन्दै गर्दाखेरि चाहिँ कम बोल्छ, भेट्दैन होइन, अनेक थरी के के हुन्छ। त्यसमा मैले साथीहरूलाई भन्छु कि त्यो बालेनजीको अप्रोच मलाई एउटा मनपर्ने, तपाईँलाई मान्छे चाहियो कि काम चाहियो? तपाईँलाई मान्छे चाहियो कि काम चाहियो? भनेपछि अभियसली काम चाहिएको,
कामैले भेट्छ मान्छे,
कामैले भेट्छ। भनेपछि काम भएपछि मान्छे किन भेटिराख्नु पऱ्यो? इक्जाम्पल है। तर त्योसँगै फेरि बिचमा त्यसलाई चाहिँ त्यो चिरेको एउटा एउटा इन्सिडेन्टहरू छ। जस्तै उहाँ त जस्तै देश दौडामा जानुभयो, सबै ठाउँमा जानुभयो, इन्ट्रेक्ट गर्नुभयो होइन, मान्छेहरूको सवाल जवाफमै उत्रिनु भयो, मान्छेहरूले सोधेको आम नागरिकको उठाएको मुद्दाहरू जस्तै झापामा सुकुम्बासीहरूको घर घरमा गएर, राजवंशीको घरहरूमा गएर होइन, देश दौडामा सुदूरपश्चिम सबै ठाउँहरूमा गएर, सुर्खेत, नेपालगञ्ज, मधेस, मान्छे के हो के भन्थ्यो होइन। सो त्यसले गर्दाखेरि के हो, अब भलै अब तपाईँहरूकै उसमा आएको रिपोर्टमा होल उसमा 27 कि 28 मिनट बोल्नु भएको छ भने, तर काम भनौँ न एक हिसाबले कामको हिसाबले इन्सपायर गर्ने हिसाबले होइन उहाँले गरिराख्नु भएको छ। सो व्यक्तिको रूपमा हामीलाई के सजिलो भएको छ भनेपछि बोल्नुपर्ने बुझाउनु पर्ने ठाउँमा त्यो वरदानै पाएर कलाकै हिसाबले यता रवि दाई हुनुहुन्छ, we are very happy. अस्तिको स्पिचबाट त त्यो मच्योरिटी, त्यो एउटा भनौँ न एउटा नेतृत्वमा हुनुपर्ने गुण र एउटा होल टिमलाई बाँधेर लग्ने एउटा एउटा डिरेक्सन दिनेमा जुन अस्तिको 28 तपाईँहरूकै एउटा कति मिलियन 2-3 मिलियन भ्युज नै गएको थियो होइन त्यो लाइभमा। सो त्यहाँनिर हुनुहुन्छ। र अर्को काम गर्ने, हामीले साथीहरूलाई सबैलाई बुझाउँदैन कि किन हामीले यो त जो बालेन बोल्नुहुन्न, कम इन्ट्रेक्ट गर्नुहुन्छ, रिजल्ट दिइराख्नु भएको छ त हामीले ठिक छ त, उहाँले बिगार्नु त केही पनि भएको छैन नि त। र अर्को सम्बन्ध जोड्ने छ भने हामी छौँ त, रवि दाई हुनुहुन्छ नि त होइन। Let's see यो अगाडि कसरी बढ्छ, त्यसलाई विश्वास गरौँ, त्यो अप्रोचलाई विश्वास गरौँ। जुन मान्छे जस्तै फर इक्जाम्पल अब रवि दाईलाई अब तपाईँ चुप लाएर मात्र बस्नु भने मिल्दैन नि त फेरि। अब म यो मान्छेहरूसँग घुलमिल हुने, वार्ता गर्ने, कोअर्डिनेसन गर्ने, मलाई होइन तपाईँले अर्कैतिर चुप लाएर बस्नु त म सक्छु त सक्दिनँ, म सफोकेसन हुन्छ मलाई, मेरो त्यो नेचरै होइन नि त। त्यसले गर्दाखेरि त्यसलाई एक्सेप्ट गरौँ होइन। उहाँले त्यो गर्दै गर्दाखेरि बिगार्नु भएन, यता बोल्दै गर्दाखेरि बिगार्नु भएन, यता नबोल्दै गर्दा बिगार्नु भएन। भनेपछि दुवैबाट सप्रेर जान्छ भने त त्यसले रिजल्ट दिइरहेको छ भनेपछि, त्यसले इन्सपायर गरिरहेको छ, त्यसले कामहरूलाई एउटा डिरेक्सन दिइरहेको छ भने चाहिँ why not भनेपछि बालेन जस्तो हुनुहुन्छ त्यस्तै रहनु दिउँ। उहाँबाट एकदमै धेरै एक्सपेक्टेसन कस्तो भनेपछि ए अब इमेजिन अब प्रधानमन्त्रीको रूपमा जस्तै अहिले म क्षेत्र नम्बर 4 मा धन्यवाद सँगसँगै गुनासो सङ्कलनमा चाहिँ म हरेक दिन बिहान दिनको 3 घन्टा मिनिमम पनि 3 घन्टा चाहिँ म त्यसरी कनेक्ट भइरहेको छु होइन।
पुगिराख्नु भएको छ,
बिफोर यो संसद सुरु हुनुभन्दा अगाडि, पढाइ लेखाइमा जानुभन्दा अगाडि उहाँहरूसँग चाहिँ कम्तीमा अब 3 दिनपछि त्यो 12वटा वडाको अलमोस्ट त्यो एउटा क्याम्पेन चाहिँ सकिन्छ। इमेजिन बालेनजीले त्यही कामहरू 77 जिल्लामा 165 निर्वाचन क्षेत्रमा केही पनि होइन, त्यो एउटा निर्वाचन क्षेत्रमा 3 ठाउँ मात्र गएर त्यो कार्यक्रम गएर बोल्ने खालको भने के हुन्छ, काम हुन्छ त? सम्भवै छैन नि त।
सम्भवै छैन।
सो त्यसले गर्दाखेरि हामीले साथीहरूलाई पनि बुझाइरहेछौँ, हामी आफै पनि बुझिरहेछौँ, यसले काम गरिरहेको छ भनेपछि यसलाई नै काम गर्न दिउँ, यही अप्रोच काम गर्न दिउँ। भोलिको दिनमा निड, त्यो नेसेसिटी, अब अभियसली संसदमा गएर त उहाँले सम्बोधन गर्नै पर्छ, गर्नुहुन्छ, मिनिमम बेसिक रिक्वायरमेन्ट जे कुरा छ त्यो गर्नुहुन्छ। त्यो बोल्दै नबोल्ने त होइन नि त। अब कुटनीतिक नियोगहरूदेखि लिएर अब मोदीजी हुन्छ होला, सी जिनपिङ हुन्छ होला, ट्रम्प हुन्छ, जो पनि हुन्छ होला, कम्युनिकेसन त गर्नै पर्ने, मिनिमम बेसिक त गर्नुहुन्छ।
कम्युनिकेसन गर्नु पर्यो। अब अन्तिम अन्तिममा अब तपाईँ इलेक्टेड हुनुभएको छ होइन, चौथो प्रयास भनौँ न, तपाईँलाई सांसद भएर चाहिँ के काम गर्न मन छ?
हजुर हजुर हजुर।
सांसद भएर के कुरामा योगदान गर्न पाए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?